गैर आवासीय नेपाली संघ विश्वभर छरिएका नेपालीहरूको हक र अधिकार सुरक्षित गर्ने आन्दोलनको अगुवा मात्र होइन, आफ्नो मातृभूमिमा आर्थिक तथा सामाजिक रूपान्तरण ल्याउने योजनाको अभियन्ता पनि हो। त्यसैले सन् 2013 अक्टोबरमा निर्वाचित भएको नयाँ नेतृत्वले आफ्नो पहिलो निर्णय स्वरूप वैदेशिक रोजगारमा गएर अलपत्र परेका र दुःख पाएका नेपाली दाजुभाइ दिदीबहिनीको उद्धारका लागि राहत कोष स्थापना गरेको हो। 5 करोड रुपैयाँको राहत कोषमा अध्यक्ष शेष घले आफैले 1 करोड रुपैयाँ अनुदान दिएपछि संघको सामाजिक भूमिका अझ प्रखर भएको हो। संसारभरि फैलिएका नेपालीलाई नेतृत्व गर्दै आएको गैर आवासीय नेपाली संघ एनआरएनए को काठमाडौँमा आफ्नै कार्यालय थिएन। त्यसैले संस्थाको आफ्नै भवन बनाउने योजनालाई प्राथमिकतामा राखियो। अनेक अवरोधबीच पनि भवन निर्माण अघि बढेकोले अब संस्थाको कार्यालय एफएनसीसीआईको भवनबाट आफ्नै भवनमा सर्ने निश्चित भएको छ। संगठनलाई गतिशील र आर्थिक अवस्थालाई मजबुत बनाउने प्रयास भइरहेको बेला मुलुकमा 12 वैशाख 2072 मा महाभूकम्पको विपत्ति आइलाग्यो। आफ्नो जन्मभूमिमा आइपरेको विपत्तिमा शोकमा डुबेर बस्ने सुविधा हामीलाई थिएन। तत्काल उद्धारमा जुट्नु हाम्रो परम कर्तव्य थियो। त्यसैले गैर आवासीय नेपाली संघ एनआरएनएले आफ्नो सम्पूर्ण सामर्थ्य राहत र उद्धारमा खटायो। एनआरएनएले तत्कालै आपतकालीन राहत कोष स्थापना गरेर विश्वभर अर्थ सङ्कलन अभियान र भूकम्प प्रभावित जिल्लामा राहत वितरण कार्यक्रमलाई समानान्तर र गतिशील रूपमा सञ्चालन गर्यो। एकपछि अर्को गरी आइरहेका पराकम्पको चुनौतीलाई सामना गर्दै संघका अध्यक्ष शेष घलेको नेतृत्वमा एनआरएनएका स्वयंसेवकहरू गाउँ-गाउँ पुगिसकेका थिए। विदेशमै रहेका नेपालीले आर्थिक सङ्कलनलाई तीव्र बनाइरहेका थिए भने स्वदेश फर्कन सकेका नेपालीहरू आफ्ना दाजुभाइ दिदीबहिनीको घाउमा मलम लगाइरहेका थिए। भूकम्पले लखेटिएका नेपाली दाजुभाइ दिदीबहिनी खुला चौरमा बसिरहेका थिए। खाद्यान्न र लत्ता कपडाले मात्र उनीहरूलाई राहत पुग्ने अवस्था थिएन। त्यसैले संघले आफ्नो विश्वव्यापी सञ्जाल प्रयोग गर्दै राहत सामग्री स्वदेश भित्र्यायो। नेपालीपन र मानवीय भावनाका कारण करिब 10 दिनभित्र एनआरएनएले 8 जिल्लाका झण्डै 17,000 परिवारलाई त्रिपाल, खाद्यान्न र लत्ता कपडा हस्तान्तरण गर्न सक्यो। विश्वभर छरिएर रहेका गैर आवासीय नेपालीहरूले काँधमा काँध मिलाएकाले भूकम्प पीडितलाई तत्कालै नाना, माना र छानाको व्यवस्था गर्ने पहल सार्थक बनाउन सकिएको हो। झण्डै 10,000 मानिसको ज्यान गएको यो भूकम्पमा करिब 8 लाख घर र 30,000 विद्यालय भवन पूर्ण क्षतिग्रस्त भएका थिए। त्यसैले विपदको यो घाउ तुरुन्त निको हुने खालको थिएन। राहतको रूपमा वितरण गरिएका पालमुनि भूकम्प पीडितले कष्टसाध्य जीवन कतिन्जेल गुजार्ने? उनीहरूलाई पालबाट घरमा सार्न हाम्रो पनि भूमिका के हुने भन्ने विषयमा गैर आवासीय नेपाली संघमा पनि सघन संवाद भयो। राहत वितरणको अनुभवलाई सदुपयोग गर्दै गैर आवासीय नेपाली संघले झण्डै 1000 भूकम्प प्रतिरोधी घर बनाउने घोषणा गर्यो। यो घोषणासँगै रकम सङ्कलन तीव्र पारियो। संसारभरका हजारौं गैर आवासीय नेपालीहरूले आफ्नो पसिनाको कमाई दिएर यो अभियानमा सहयोग गर्नुभएको छ। राहत वितरणको लागि त आफ्नै विधि छन् भने स्थायी घर बनाउनको लागि राज्यको नियम कानून अनुसरण गर्नु हामी सबैको परम कर्तव्य पनि हो। त्यसैले कुनै पनि व्यक्ति वा सङ्घ संस्थाले आफैले खोजेर वा रोजेर कतै पनि बस्ती निर्माण गर्न पाउने व्यवस्था र अवस्था हुने कुरै भएन। त्यसैले हामी बस्ती निर्माण गर्न तयार छौँ भनेर घोषणा गर्दै कुन ठाउँमा बनाउने हो भनेर सरकारसँग जानकारी नै माग्यौँ। तर पुनर्निर्माण अभियानको समन्वय र नेतृत्व गर्ने जिम्मेवारी पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन हुन नै समय लाग्यो। झण्डै 1.5 वर्षको प्रतीक्षापछि सन् 2016 नोभेम्बरमा मात्र गोर्खा जिल्लाको लाप्राकमा नमुना बस्ती बनाउनु भनेर सरकारबाट गैर आवासीय नेपाली संघलाई परिपत्र भयो, जसलाई अनुसरण गरेर लाप्राकमा युद्धस्तरमा निर्माण अभियान चलिरहेको छ।
गोर्खाको उत्तरी क्षेत्रमा अवस्थित लाप्राक भौगोलिक रूपमा जटिल र मौसमी रूपमा प्रतिकूल। यस्तो ठाउँमा जान अन्य सङ्घ संस्था तयार थिएनन्।
सबभन्दा ढिला हुनको कारण के हो भने नेपाल सरकारको प्रक्रिया यति लामो छ कि यो लामो प्रक्रियाले जग्गा प्राप्त गर्नलाई र के अरे बेनिफिसियरीहरू आइडेन्टिफाई हुनलाई र चाहिँ मतलब के भने वनबाट फेरि चाहिँ स्वीकृति पाउनलाई, फेरि नक्सा पास हुनलाई, फेरि त्यहाँको जियोलोजिकल चाहिँ सर्वे गराउनलाई यो अनेक यो चाहिँ मतलब के भने जुन क्राइटेरियाहरू थियो त्यो क्राइटेरियाहरू चाहिँ मतलब के भने पुरा गर्नको लागि हामीलाई लामो समय, जुन ज्यादै झन्झटिलो ज्यादै खर्चिलो समय हामीले व्यतीत गर्नु पर्यो, जुन कुरा चाहिँ मतलब दुःख लागिरहेछ अहिले।
तर हामीले सजिलो र सुविधा खोजेर सरकारलाई असहयोग गर्ने कि विकट पहाडका घरबारविहीन विपन्न परिवारलाई उनीहरूको आफ्नै घरमा बसाउन पहल गर्ने? हामीले दोस्रो विकल्प रोज्यौँ।
यो गोर्खाको दुर्गम, अति दुर्गम ठाउँ लाप्राकमा एउटा विशेष खालको बस्ती बसाउने भनेर हामीले अभियान थालेका छौँ। त्यसमा एनआरएनले चाहिँ हामीसँग सहकार्य गरेको छ, सहयोग पनि गरेको छ। किन एनआरएनसँग सिप ज्ञान देशको मात्रै छैन, बाहिरको पनि छ। र त्यो एउटा मोडेल बस्ती यदि विकास गर्न सक्यो भनेदेखि अरू ठाउँमा पनि त्यस्ता बस्ती विकास हुन सक्छन्। र फेरि एनआरएनले आफ्नै साधन स्रोत भयो, दुर्गम क्षेत्रमा धेरै साधन स्रोत लाग्छ र उहाँहरूसँग भएको साधन स्रोत, उहाँसँग भएको सिप र कला ज्ञानले एउटा स्पेसल खालको बस्ती विकास होस् जो चाहिँ अरू ठाउँमा पनि बनाउन सकियोस् त्यस्ता उच्च पहाडी क्षेत्रमा भनेर त्यो एनआरएनसँग सहकार्य गरेको र त्यति ठुलो खालको प्रोजेक्ट फेरि अरू कसैले गर्न सक्दैनन् कि भन्ने पनि थियो। हजुर।
हाम्रा नेपाली दाजुभाइ जसलाई भूकम्पले उठीबास लगायो, उनीहरूलाई आफ्नै छाना दिलाउने गैर आवासीय नेपाली सङ्घ एनआरएनएले जुन प्रण गरेको थियो, त्यसैको परिणामस्वरूप लाप्राकमा अहिले एकीकृत नमुना बस्ती निर्माण भइरहेको छ। सरकारले नै उपलब्ध गराएको लाप्राक गुम्सी पाखाको 18.32 हेक्टर भूमिमा 573 घर बनिरहेका छन्। विदेशमा रहेका नेपाली दाजुभाइको योगदानमा यो बस्ती निर्माण सम्पन्न भएपछि लाप्राकका भूकम्प पीडित परिवारले अत्याधुनिक र भूकम्प प्रतिरोधी घर पाउनेछन्। त्यही महान उद्देश्य परिपूर्ति गर्न हामीले परिचालन गरेका निर्माण मजदुर मात्र होइन, नेपाली सेनाको जनशक्तिले पनि अहोरात्र मेहनत गरिरहेको छ। यो परियोजनाको सामाजिक र मानवीय महत्त्व भएकोले नै विदेशी स्वयंसेवकले पनि आफ्नो पसिना लाप्राकमा बगाएका छन्। राजधानीबाट नजिक रहेका धेरै बस्तीमा धेरै संस्था पुगे, तर विश्वभर छरिएका हामी गैर आवासीय नेपाली त्यस्तो गाउँमा पुग्नुपर्ने थियो जुन अरू संस्था र सुविधाबाट उपेक्षित थियो। लाप्राक कति दुर्गममा छ, यी दृश्यबाट पनि प्रष्ट हुन्छ। स्थानीय जनताको जीवनरेखा यो सडक पटक पटक अवरुद्ध हुन्छ। तर अहिले त हामीले बस्ती निर्माण सुरु गरेकोले एनआरएनएकै पहलमा सफा हुँदै आएको छ। तर यो यात्रा जोखिमपूर्ण मात्र छैन, निर्माण सामग्री पुर्याउन पनि महँगो पर्ने गरेको छ। निर्माण सामग्रीको मूल्य काठमाडौँमा भन्दा लाप्राकमा 4 गुणा बढी पर्ने गरेको छ।
यो ठाउँसम्म चाहिँ बाटो खुलिएको लगभग 6-7 वर्ष भइसक्दाखेरि यो बर्खा महिनामा कहिले पनि गाडी चलाउन सकिरहेको थिएन र यो वर्ष राङरुङदेखि यो लाप्राकसम्म लगभग 28-30 किलोमिटरको लामो बाटो, ठाउँ ठाउँमा पहिरो गइरहने त्यस्तो अवस्थामा पनि अब 4 दिन लगाएर एउटा ट्र्याक्टरले यहाँ 40 बोरा सिमेन्ट बोकेर आउन सक्थ्यो। सँगसँगै चाहिँ स्काभेटर मेसिन पनि जानुपर्ने, जेसिबी जानुपर्ने, धेरै लेबरहरू जुन कुल्लीहरू पनि चाहिने अवस्थामा पनि यहाँ 300 जना मान्छेलाई चाहिँ यो सामानको अभावले गर्दाखेरि कहिले पनि काम रोकिनु परेन।
गाउँमा स्थानीय जनतालाई पिउने पानीकै समस्या थियो, तर एकैपटक यति ठूलो बस्ती बनाउँदा पानी जुटाउने कसरी? यो अर्को समस्या हो। त्यसैले गाउँको फेदीमा रहेको पानीको स्रोतबाट माथि पहाडसम्म पानी लिफ्ट गरेर निर्माण अघि बढाउनु पर्ने अवस्था छ। अर्कोतिर हामीलाई घर बनाउन ढुङ्गा चाहिने हो। लाप्राको पहाडमा ढुङ्गा छैन। यस्तो अप्ठ्यारोलाई चिर्न हामीले नेपालको यो दुर्गम गाउँमा आधुनिक प्रविधि पुर्याएका छौँ। इन्टरलकिङ ब्रिक्सबाट घर बनाउने प्रयासलाई हामीले लाप्राकमा कार्यान्वयन गर्न खोजेका हौँ। सामान्यतया यस्तो इँटा स्थानीय स्रोत र साधनबाट नै बन्छ, जस्तो कि 30% माटो, 40% बालुवा, 20% चिप्लो माटो र 5 देखि 10% सिमेन्टबाट यस्तो इँटा बनाउने अभ्यास छ। त्यसैले हामीले 3 महिनासम्म यही प्रविधिबाट इँटा प्रयोग गर्ने प्रयास गर्यौं। यसका लागि सङ्घका अध्यक्ष शेष घले र उहाँकी धर्मपत्नी जमुना गुरुङले आफै चीन पुगेर मेसिन किनेर ल्याउनु भएको थियो। उहाँहरूकै नेतृत्वमा रहेको MIT फाउन्डेसनले यो मेसिन प्रोजेक्टलाई अनुदान स्वरूप दिएको थियो। तर हिउँदमा 0 भन्दा पनि माइनस डिग्रीतिर झर्ने तापक्रम यो प्रविधिको लागि चुनौती साबित भयो।
त्यो रातो मेसिन हो, अटोमेटिक मेसिन। हामीले चाइना गएर फुलोङ भन्ने के अरे सिटीमा गएर, फुलोङ भन्ने मेसिनको नाउँ हो यो। लिङ्गी भन्ने सहर जुन चाहिँ 800 किलोमिटर पर सङ्घाईभन्दा पर, हामी 3 दिन लगाएर हामी आफै गएर, मेरो वाइफ र म गएर यो सोर्स गरेर ल्याएको केरुङ नाकाबाट, महिनौँ लगाएर केरुङ नाकाबाट ल्याएर यहाँ 4वटा ट्रकमा हालेर हामीले ल्यायो। काठमाडौँ आइपुग्यो ठुलो लामो ट्रकमा। त्यसपछि काठमाडौँबाट यहाँ चाहिँ चारवटा मिनी ट्रकमा ल्याएर यहाँ डिसेम्बर महिनामा पोहोर साल जनवरीमा के अरे आएर हामीले यहाँ श्याम भाइ हुनुहुन्छ, उहाँ सबै लाएर हामीले चाहिँ सबै मेसिन जोडेका हौँ। यसले करिब 7000 दिनमा 7000 इँटा यो ब्लक निकाल्ने यसको एस्टिमेट थियो। तर 22,000 इँटा प्रड्युस भएपछि हिमपात भएर सबै इँटा डिस्ट्रोय भयो, सबै खत्तम भयो। अनि त्यसपछि यसलाई अनेक किसिमको मिक्सचर लगाएर गर्न लाग्दाखेरि यो चाहिँ वास्तवमा माटोको मात्रै इँटाबाट चल्ने मेसिन रहेछ यो, पछि थाहा भयो हामीलाई। हामीले बालुवा मिसाउने अनेक गर्दाखेरि मेसिन नै बिग्रियो यो।
स्वचालित मेसिनले हाम्रो माग सम्बोधन गर्न नसक्ने भएपछि हामी म्यानुअल मेसिन किन्न बाध्य भयौँ। यस्तो मेसिनले दिनमा 300 देखि 400 सम्म मात्र इँटा उत्पादन गर्न सक्छ। तर हामीसँग अहिले 10वटा यस्ता मेसिन छन्, जसले हरेक दिन औसतमा 3500 इँटा उत्पादन गरिरहेका छन्। यसका लागि मात्र करिब 60 जनाको जनशक्ति परिचालन भइरहेको छ। हावापानी र प्रविधिको तालमेल मिलाउन हामीले मेसिन मात्र होइन, कच्चा पदार्थको समीकरण पनि परिवर्तन गर्नु परेको छ।
जबकि एउटा सिमेन्टको ब्याग तपाईँलाई काठमाडौँमा 700-800 पर्छ भने यहाँ ट्रान्सपोर्टेसन जो हामीले छेपेटारबाट यहाँ बोकेर लिन्छ र ट्र्याक्टर 80 हर्स पावरको ट्र्याक्टरले पनि तपाईँको 4 टनभन्दा बढी बोक्नु सक्दैन। त्यो पनि बाटो राम्रो हुँदाखेरि गर्दाखेरि हामीलाई यहाँ पुग्दाखेरि एउटा सिमेन्ट बोरा भनेको 1200 रुपियाँ पर्छ र त्यसलाई 200% राइज गरेर जब हाम्रो यो 25% इन्क्रिज भइसकेपछि अटोमेटिक कोस्ट भनेको तपाईँको एउटा इँटाको धेरै माथि जान्छ। त्यसपछि हामीसँग यो एरियामा बालुवा छैन, हामीले त्यो पनि तल छेपेटारबाट बोकेर लिएर आउनुपर्छ। तर फेरि पनि टेक्निकली हेर्दा यहाँको वेदर कन्डिसनले गर्दा सिमेन्ट एकदमै आवश्यकता परेको कारणले गर्दाखेरि र यसको स्ट्रेन्थ हाम्रो नेपाल बिल्डिङ कोड्स जो NRA र नेपाल बिल्डिङ कोड्स NBC भन्छ हामीले, नेपाल बिल्डिङ कोड्स फलो गर्दाखेरि 3.5% स्ट्रेन्थ MPa भन्छ इँटाको जो स्ट्रेन्थ हुन्छ त्यसलाई म्याच गर्नु पर्दाखेरि र यहाँको वेदरलाई चाँडै फिक्सिङ गर्नुको लागि, इँटालाई चाँडै सेट हुनुको लागि हामीले 25% हाल्दाखेरि। तर एउटा राम्रो कुरा के निस्क्यो भने कोस्ट हाई भयो भने अहिले हामीलाई 8 to 10% MPa ब्रिक्सको स्ट्रेन्थ आएछ। त्यो भनेको चाहिँ हाम्रो रिक्वायरमेन्ट स्ट्रेन्थभन्दा 2.5% बढी हो र त्यसले गर्दाखेरि घर चाहिँ एकदमै बलियो हुन्छ तपाईँको।
इन्टरलकिङ इँटासँगै फलामका डन्डी प्रयोग भएको यो निर्माण नितान्त भूकम्प प्रतिरोधी प्रविधि हो, जसले शक्तिशाली कम्पनलाई पनि सामना गर्न सक्छ। यसमा प्रयोग भएका वातावरण मैत्री इँटाले यहाँको दिगो विकासको सम्भावनालाई सुरक्षित राखेको छ। विकट भूगोल मात्र होइन, खराब मौसम पनि हाम्रो लागि निरन्तर चुनौती बनिरहेको छ। मेदेखि अगस्तसम्म हुने भीषण वर्षा, र अक्टोबरदेखि मार्चसम्म हुने भारी हिमपातले हाम्रो निर्माणलाई अवरोध गरिरहेको छ। लाप्राकमा यति धेरै वर्षात हुन्छ, त्यसैले यसलाई नेपालको चेरापुन्जी पनि भनिन्छ। निर्माणका लागि तुलनात्मक रूपमा उपयुक्त हुने अप्रिलदेखि मे महिनामा पनि रातको तापक्रम माइनससम्म पुग्ने गरेको छ। त्यसैले पनि लाप्राकमा गएर काम गर्ने जनशक्ति पाउन साँच्चै कठिन छ।
के अरे, हाम्रो प्रोजेक्ट म्यानेजरले चाहिँ 40-50वटा वर्कर पठाइदिन्छ, राति आइपुग्छ बिचरा हिँडेर, बारपाकसम्म मात्रै गाडी आउँछ कहिले त, हिँडेर आइपुग्छ। अनि हामीले फेरि खाना खुवाउनु पऱ्यो, आएको मान्छेलाई खाना खुवाइदिनु, त्यो फ्री अफ चार्ज। रातभरि उनीहरू थिङ्क गरेर हुन्छ, भोलि त बिहान 6 बजे टाप कसेर हिँड्छ उनीहरू चाहिँ। त्यस्तो चाहिँ धेरैचोटि भएछ।
भौगोलिक विकटता र मौसमी प्रतिकूलताका बीच हामीलाई परियोजना सम्पन्न गर्न पक्कै पनि चुनौती छ। तर हामीले अझै केही समय यो प्रतिकूलता सामना गर्यौं भने स्थानीय दाजुभाइ, दिदीबहिनी, वृद्धवृद्धा र बालबालिकाले आफ्नो जीवनभरि सुविधा पाउनेछन्। यही आकांक्षा र भावनाले गैर आवासीय नेपाली संघको योजना र लक्ष्य धर्मराएको छैन। उत्तिकै बलियो आँट र आत्मबलका साथ हाम्रो अभियान अघि बढिरहेको छ।
कथा त धेरै लामो छ। ऊ त्यो टेन्ट चाहिँ हाम्रो लक गरेर राखेको हुन्छ, होइन? त्यो चाहिँ दोस्रो पटक हो। पहिलो पटक सानो थियो, त्यो टिक्दै नटिक्दो रहेछ। 2-3 महिनामा सबै हावाले उडाइदियो। अनि ठुलो ल्यायौँ, त्यो 1 लाख जति पर्छ क्यारे। अनि आफ्नै खर्चमा ल्यायौँ, त्यो भित्र खाट पनि ल्याएको छ, अस्ट्रेलियाबाट ल्यायौँ हामीले। अर्को कुरा के एक्सपिरियन्स गरेँ भने राति सुतिराख्दाखेरि मुसा आयो। मुसा चाहिँ मेरो फेसभरि दौडिराखेको थियो। अब फेस चाहिँ तपाईँले खुला राखेको हुन्छ, स्लिपिङ ब्यागभित्र सुत्यो, यति जाडो हुन्छ कि अलिकति सास फेर्नलाई फेस चाहिँ खुला राखौँ भनेर खुला राख्दाखेरि मुसा दौडिराखेको थियो। अब त्यस्तो पनि मैले एक्सपिरियन्स गरेँ म आफूले। अरू साथीहरूले कति एक्सपिरियन्स गर्नुभएको छ। अब मेरो वाइफले त बढी बस्यो मभन्दा यहाँ, होइन, कति एक्सपिरियन्स गरेँ।
दुई तल्ले यी घरमा चार कोठा छन्। भुइँ तल्लामा सुधारिएको चुलो जोडिएको भान्सा कोठा हुनेछ। यो कोठा परम्परागत रूपमा लिभिङ रुमको रूपमा पनि प्रयोग हुन सक्नेछ भने सँगैको कोठा बेडरुमको रूपमा उपयोग हुनेछ। माथिल्लो तल्लामा पनि दुईवटा बेडरुम छन्। यी घर होमस्टेको रूपमा पनि उपयोग गर्न सकिनेछ। विपत्तिमा परेका विपन्न जनताको यो बस्ती पर्यटकीय क्षेत्रको रूपमा पनि विकास भई भोलि देशको समृद्धिको साध्य बन्न सक्नेछ।
मलाई जहाँसम्म लाग्छ, यहाँ चाहिँ जुन सहरमा काठमाडौँतिर जस्तो स्ट्रेस हुन्छ, काम त्यहाँको बिजनेसम्यानहरू, काम गर्ने मान्छेहरू जस्तो स्ट्रेस हुन्छ, यहाँ आएपछि चाहिँ उहाँहरूले चाहिँ त्यो स्ट्रेस रिलिभ गर्न चाहिँ यहाँ आउनु, मलाई चाहिँ यो चाहिँ नेक्स्ट के नगरकोट होस् जस्तो लाग्छ क्या मलाई, त्योसम्म हुनसक्छ। सो यहाँ चाहिँ होमस्टे मात्रै होइन, यहाँ चाहिँ स्पाको त्यस्तोहरू पनि हुन सक्ने चाहिँ एकदम ठुलो सम्भावना छ। यो अहिले जुन हामीले क्याम्प बनाइराखेको छ, यसमा चाहिँ 24वटा घर अट्छ। हामीले सकेसम्म यो ठाउँ चाहिँ, यो घरहरू चाहिँ अरू ठाउँमा बनाउन पायो भने भनेर हामी अरू जग्गा पनि खोज्दैछौँ यसैभित्र। त्यो 24 पनि यो चाहिँ एकदम राम्रो पोइन्ट लाग्छ मलाई। यो चाहिँ अलमोस्ट लाइक अ न्युयोर्कको टाइम स्क्वायर भने जस्तै लाप्राकको टाइम स्क्वायर बनाउन पायो भने हुन्थ्यो भन्ने चाहिँ मलाई चाहिँ पहिल्यैदेखि त्यो थियो कि यो चाहिँ एकदम राम्रो हाइटमा छ। अनि यहाँ तपाईँ यहाँ आउँदाखेरि यो सबै भ्यू एकदम राम्रोसँग देख्नुहुन्छ। यो चाहिँ पब्लिकको लागि, यो चाहिँ पब्लिकको ल्यान्ड होस्, एकजनाको मात्रै होइन, दुईजनाको मात्रै होइन कि यो साइड चाहिँ गाउँलेले, सबै गाउँले आएर इन्जोय हुने ठाउँ होस् भन्ने चाहिँ हाम्रो त्यो विचार छ।
लाप्राकको पुनर्निर्माण अभियान भूकम्पले घर लुटिएकाहरूलाई भूकम्प प्रतिरोधी घर दिलाउने अभियान मात्र होइन। भूकम्प पीडित परिवारको आत्मसम्मान, समुदायको आर्थिक उत्थान र सांस्कृतिक पहिचानलाई जोगाउने नेपालीहरूको सामूहिक प्रतिबद्धताको परिणाम पनि हो। पुनर्निर्माणमा धेरैभन्दा धेरै गैर आवासीय नेपाली स्वयंसेवकलाई प्रत्यक्ष रूपमा सहभागी हुने अवसर सिर्जना गरिएको थियो।
573 घर बनाउने एनआरएनएको योजना, जसमा चाहिँ हाम्रो एनआरएनएको प्रेसिडेन्ट शेष घले दाई, त्यस्तै गरी जमुना भाउजू, उहाँहरूले दिन रात यो मिडल अफ नोवेयर आएर आफै क्याम्प सुरु गरेर आज जुन अवस्थामा यो प्रोजेक्टलाई ल्याइपुर्याउनु भएको छ, यो वास्तवमै सजिलो काम होइन। उहाँहरूको डेडिकेसन, कमिटमेन्ट र यसमा गरेको मेहनतले आज यो प्रोजेक्टलाई यो स्थानमा पुर्याएको छ र हामी सारा बाहिर बसेका एनआरएनहरूलाई हामीले पनि आफूले आएर सानोतिनो सकेको सहयोग गर्ने एउटा मौका मिलेको छ। म आफैले पनि विदेशीहरू मोबिलाइज गरेको हुनाले यो अभियान सुरु उहाँहरूले गरिदिएको कारणले आज हामीले त्यो पनि गर्न पायौँ र यसप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
लाप्राकको यो बस्ती भौतिक संरचनाको रूपमा एउटा उदाहरण हुँदै हो, तर घरमा कमाउने छोरा नभएका वृद्ध वृद्धा, बाबु गुमाएका टुहुरा छोराछोरी र जीवनसाथी गुमाएका एकल पुरुष तथा महिलाको नजरबाट हेर्ने हो भने यो मानवीय सत्कर्मको धरोहर पनि हो।
हामी सबैजनाले ठुलो तालीको साथ शेषजी र जमुनाजीको लागि यो जुन एउटा ऐतिहासिक र यस्तो उत्साह नभएर उमङ्ग नभएको व्यक्तिले गर्न सक्दैनन्, जसमा आत्मविश्वास ठुलो हुँदैन, उसले यस्तो चुनौती कहिले पनि लिन सक्दैनन्। त्यसको लागि म उहाँहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यो जुन ऐतिहासिक पुनर्निर्माणको कार्य सुरु हाम्रो शेषजीले र जमुनाजीले गर्नुभएको छ, अन्त पनि उहाँहरूले गर्नुहुनेछ र तपाईँहरूसँग सधैँ रहिरहन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
यी घरले स्थानीयलाई बास मात्र होइन, अहिले नै रोजगारी पनि दिएका छन्। आफ्नै बस्तीका लागि इँटा बनाएर स्थानीय महिलाले दैनिक 1200 रुपैयाँसम्म आम्दानी पनि गर्न सकेका छन्।
छोराछोरीको लागि केही पढाइ खर्च हुन्छ कि भनेर इँटा बोक्न आएको छु र हामीहरू यस घरको लागि एकदम इच्छुक छु। यस घरमा बस्नको लागि एकदम खुसी लागिरहेको छु। यस घर बनाइदिएकोमा उहाँहरूलाई हाम्रो हृदयदेखि मुरी मुरी धन्यवाद दिन पनि चाहन्छु र हामीले यस घरमा बस्नको लागि भनेर अहिलेसम्म हामी तल गाउँमा अस्थायी टहरामा बसिरहेको छौँ।
लगनशीलताका कारण नै हो नेपाली सेना जस्तो राष्ट्रिय सुरक्षाको पहरेदार फौजसँग गैर आवासीय नेपाली संघले सहकार्य गर्न पाएको छ। लाप्राकमा भइरहेको निर्माणमा नेपाली सेनाले अपनत्व लिएको छ। त्यसैले सेनाको महत्त्वपूर्ण जनशक्ति स्वयंसेवकको रूपमा मैदानमा खटिएको छ।
उहाँले होस्टे गर्नुभएको छ, केही तपाईँहरूसँगै मिलेर हामी पनि केही त्यसमा हैँसे भनेर चाहिँ साथ दिनको लागि नेपाली सेनाले पनि यहाँ केही कन्ट्रिब्युट गर्ने अथवा केही संलग्नता जनाउने हामीले अठोटका साथ चाहिँ आएका छौँ।
पुनर्निर्माणमा अघि सरेको राज्यसँग सहकार्य गर्न अघि सरेर हामीले गैर आवासीय नेपाली संघ नेपाल पुनर्निर्माणको सच्चा साझेदार भन्ने नारालाई सार्थक बनाएका छौँ। आफ्नै देशका लागि सद्भावना दूत बनेर हामीले बनाएको यो इतिहासले हामीलाई भविष्यमा आफ्नो मातृभूमिप्रति थप जागरुक, जिम्मेवार र जवाफदेही बन्न प्रेरित गरिरहनेछ।